मासबार के छ इसै मगर सचिव के nga खड्का पानी आले मगर nga नेपाल मगर लेखक सङ्घ गण्डकी प्रदेश अध्यक्ष र नाकोइ दिना लेखा nga छ नि इसै 15 दिनु अब इसै सुबाङ याको चाहिँ नि वापा पाक्चो मासबारो चाहिँ नि मिगुर वापाति र छिनी इलाङ कानी अलिक ना सेचो र काम जात मनले काजु सुनले कान खर्याङ काजु सुन लेखा बार्याङ काजु लेखा अनि काजु सुनले इसै काजु चाहिँ नि माके लासले के गैंडाकोटाङ मात्रै नामो मालेमो इसै गण्डकी कान मगरा गण्डकी प्रदेश र आगे छ र इसै काजु चाहिँ नि कानु यसै प्रदेशभरि कानु यसै कानु मगर प्रदेशभरि पत्ता लाग्नु तर जम्मै यसै कानु देशभरि भेटाङभरि ओटे ख्यासुस ओटे चाहिँ भेर्सुस दे चाहिँ छिनिक इसै मासबारो अध्यक्षज्यू र इलाङ लेजो कानु मिगु पाहुना गैंडाकोट नगरपालिका मेयर ल्या आस्को इटो विदा लामु भ्या र इलाङ कानु विशेष रीति यसै गैंडाकोट 14 अध्यक्षज्यू म नाते चाहिँ छामेर परिस्थिति र इलाङ कानु विभिन्न मगरसँग थुप्रै थुप्रै कक्राचो मेनो मेनो ठोकना मेनो मेनो पदा मुचो मेनो मेनो चाहिँ आजी घोचो कानु क्राचो क्राचो भरिएको पटक्कै मण्डी त जातले भोलि मटै माछामा इलाङ छेनी राजाको म लाफाको हो वाबा लाफाको रामनी कान्ट्रा वाबा लाफाको छेनी इलाङ बुढीजना माटे जान्न छ भने पिङ राजे रागे रा अर्को राजे र इसै मासबाराङै आमनले इलाङ कानु क्राञ्च क्राञ्चो कानु चाहिँ मगर भाषा के कानु ढुटके कानु आजी के चाहिँ जुगुडी के पार्टे चाहिँ आखेर ढुसके पार्टे चाहिँ ठुटके पार्टे चाहिँ इलाङ कानु थुप्रै थुप्रै कानु चाहिँ कक्राञ्चो भरिमीको रामनले भोलि मटे माछामा इसै कानु ढुटके डुसके लागि कानु एम्स का संस्था यसै जापानिज भाषा विभिन्न भाषा परिचाले होसै संस्था कानु कृष्ण सरले यसै धेरै दुस्मियामी आसको धेरै धेरै मण्डा जातले तर इदामा कानु यसै मासबार के सेच जागिले चाहिँ कानु मगर सङ्घ मगर भेजा लाकी थुप्रै कानु चाहिँ नि काक्रा भर्मी कोही धेरै डुस्मिया भने यसै मासबार पक्कै पनि मड्याउन नै यसै सेचो छान्ने दे चाहिँ र कामिस कुरा हिँडेको जात दिले कानु यसै मगर दुध अखर लिपियो जुन यसै चुबाङ याको अथवा 15 दिनु मासबाराङ कानु जो इला पाकेर चो लाफाको जोले आसकोइ पक्कै पनि भेनिक दिन ल्याका कानु इलाङ भेनि इसै विजय इसै चाहिँ नि किसान सहकारी दिला सारे दिएर ल्याका पाकेर चाहिँ ती थोकै दिनमा अथवा पाके होइन पाकेर छ त पाके राछ अब साँच्चै गिनी न पाकेर चाहिँ त्यो ल्याएको छ नि एकदम सेचो छ नि र थोकै दिनमा अब 25 के राछ मात्रै ल्याएको छ नि अब गाह्रो परिस्थिति नाको साँच्चै गिनी न कानमा पाकेर चाहले देशे त्यहाँ नाकोइ लाख कान 15 याको डे 15 दिनो डेमी कान अब चु बाङ याको डेमी अनि नाको चाहिँ नि लगभग 6-7 दिन नै नाको चाहिँ जम्मेवार नै इदिन चाहिँ विषय भाषा बारेमा चाहिँ नि 53 सालङ आगेर पटक दमोल्याङ कामैना पार्या सबभन्दा मागि दाबी दाबी जाते कि मगर लिपिया पढिसासो मास्टरको माध्यम प्रशिक्षकको माध्यम nga आउला पहिले नै सेउला होस्टाकाङ झापा चाहिँ शरणार्थी क्याम्पमा र मगर लिपि पामेटा डेमो तर नेपालमा कुसै ठाउँमा मगर लिपि मा पाएन कुसै प्रशिक्षक छन् काम जानमा त नै एमएस थापो किताब मोसो आगेर पटक 2053 साल साउन 4 गते भदौ 4 गतेसम्म काम होइन दमोल्याङ पाएन 44 जना विद्यार्थी ल्या होस माध्यम 20 जना चाहिँ क्याम्पस प्रोफेसर पढ्या, 4 जना मास्टर पढ्या अनि विद्यार्थीले 44 जना पाँच होस कोही पहिले दिन आगेर दिन चाहिँ नि इसै कान जिन्दगी मावाहरूले हाले हाले दुई लेखा चाइनिज लेखा गाने मावाहरूले ल्याउने तर होस कोही काम होइन पढिस् न यी 15 दिन आगे जुवा नै भन्दा सेमरीके नै भन्दा धेरै के वारा हो भन्नु पक्कै पनि यसपालि नाकोइ।
जे कानीला बुढी बाँझना कानी चाहिँ प्रशिक्षकले कानी चाहिँ वापाकोले होसको भन्दा धेरै वाट सामान नाको नोएडे आशाले कानीला थुप्रै रामनले आशाले नाको साँच्चै गिनी लाउँ पाकेर त्यसले फेरि चाहिँ कानु भाषा डेजो कुरा हियाले डेजो गरेर चाहिँ नि ल यसलाई थोरै म अब माफी चाहन्छु, म यसलाई खस भाषामा भन्न चाहन्छु, किनभने हाम्रो यहाँ मगर भाषा र यो हाम्रो मगर भाषा बुझ्न अलिक गाह्रो हुने हाम्रा समस्त व्यक्तित्वहरू हुनाले म खस भाषा नेपाली भाषामा के कुरा भन्न चाहन्छु। तर यसमा मैले अघि भने र हाम्रो यो 15 दिने मगर भाषा मगर लिपि प्रशिक्षण कार्यक्रम जो हुँदैछ, यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। सबै उहाँहरूलाई सम्मान व्यक्त गर्दै यति मात्रै भन्न चाहन्छु कि यो भाषा यस्तो चिज हो, सबैलाई थाहा भएको कुरा हो, विश्वमा 7000 भन्दा बढी भाषा बोलिन्छ भने नेपालमा चाहिँ अहिले 131 भन्दा बढी भाषा बोलेको तथ्याङ्क छ। तीमध्येमा मगर भाषा पनि एउटा हो। र यहाँ विश्वमा अहिले प्रत्येक दिन दुईवटा भाषा मृत भएर अथवा लोप भएर जाने अवस्था छ र नेपालमा पनि त्यसरी हुँदैछ भने यो भाषाशास्त्रीहरूले के भनेको छ भने अब मगर भाषा र गुरुङ भाषाबाट चाँडै लोप हुँदैछ है भनेर एउटा जनाउ दिनुभएको छ, चेतावनी दिनुभएको छ। र यो भाषाशास्त्रीहरूको यो भनाइ र हाम्रो व्यवहारले हेर्दा साँच्चै हो जस्तो लाग्छ। किन भन्दाखेरिमा म मगर भाषा बोल्ने बुवा हो, तर मैले मेरो छोराछोरीसँग बोल्दाखेरि म खस भाषा बोलिन्छु। म गाउँमा जान्छु तर बाजे बजे सबै बोल्नुहुन्छ, तर नाति नातिनीले बोल्न छोडेको देख्छु। तर मेरो घरमा मेरो अहिले चाहिँ भाइको छोरा छ जसले भर्खर टोते बोल्दैछ, ऊ पुरै बोल्न सक्दैन, तर हाम्रो घरमा पुरै मगर भाषा के खस मगर भाषामा त बोल्छ, तर उसले अहिले खस भाषा बोलिरहेको छ। उसले के सिकाउँदाखेरि आफ्नो बाबाले खस भाषा भनेको उसले उही खस भाषामा त भनिरहन्छ। अब चाहिँ म त खान्न, म त जान्न भनेर बोल्छ ऊ, शब्द पहिलो बोल्छ। यो चरण हेर्दाखेरि साँच्चैका भाषाशास्त्री भने जस्तै हाम्रो यो भाषा छिट्टै लोप हुँदैछ कि जस्तो लाग्छ। त्यसैले हामी यहाँ यो हाम्रो यो भाषा लोप हुनु भनेको यो संसारबाट, यो विश्वबाट, ब्रह्माण्डबाट एउटा दुःखद घटना, एउटा चाहिँ अनुपम दुर्घटना भनिन्छ भाषाशास्त्रीहरूले, यो मानवशास्त्रीहरूले। त्यसरी लोप हुन नदिनको लागि हामीले एउटा अभियान चलाउँ, एउटा चाहिँ अभियान चालौँ भन्ने हिसाबले नै हामीले सुरु गरेको हौँ। यो नेपाल मगर सङ्घ गैँडीकोट नगर समिति अस्ति मिटिङ थियो, मिटिङमा म उपस्थित भएँ। उपस्थित भएर यो प्रस्ताव ल्यायो, प्रस्ताव नै उहाँले सहकार स्वीकार्नु भयो। यो कार्यक्रम आज यो हुँदैछ। अब यो गैँडेकोट नगरपालिका मात्र नभएर नवलपरासीको पुरै प्रत्येक पालिकाहरूमा मात्रै, नवलपरासीको मात्र नभएर तनहुँ, यो हाम्रो गण्डक प्रदेश, यो मगर यो मगरात प्रदेश, यो हाम्रो यो 11वटा जिल्ला छ, जहाँ जहाँ मगर बाहुल्यता छ त्यहाँ यस्तो किसिमको भाषा प्रशिक्षण हुनुपर्छ, हुन्छ। किनभने म नेपाल मगर सङ्घ गण्डकी प्रदेशको अध्यक्ष भइसकेले त्यो पहल म गर्नेछु। आज पहिलोपटक सौभाग्य मिलेको छ गैँडेकोट नगर समितिले, त्यो नगर समितिलाई धेरै धन्यवाद दिँदै र यो 15 दिने टाइममा हामी हाम्रा अभिभावकजीहरूले सल्लाह सुझाव अनुगमन गर्नुहोला, सल्लाह सुझाव दिन अनुगमन गर्नुहोला भने यहाँ भाषा सिक्नको लागि आउनुभएका हाम्रो प्रशिक्षक जो साथीहरू हुनुहुन्छ उहाँहरूले भित्रै आफ्नैबाट उहाँहरूले म सिक्छु, म सिकेर म केही समाजलाई केही दिन्छु, केही सिकाउँछु भनेर यहाँहरूले दृढ विश्वास अगाडि बढ्नुभयो भने तपाईँ अवश्य पनि सक्नुहुन्छ। र अहिले गण्डकी प्रदेश सरकारले गुरुङ भाषा र मगर भाषालाई सरकारी कामकाजको भाषा बनाइसकेको अवस्थामा भोलि प्रत्येक कार्यालयमा मगर भाषी अथवा गुरुङ भाषी ट्रान्सलेटरहरू आवश्यक चाहिन्छ। त्यही बेलामा त हजुरहरूले काम लाग्छ नि। म त्यही कारण मैले मगरसँग त्यही भनेको, यदि सरकारले त्यो एउटा लागू गरेको छ, तपाईँले मगर भाषाका यो विज्ञ, मगर भाषाको यो जुन प्रशिक्षकहरू तपाईँ उत्पादन गर्न सक्नु भएन भने भोलि एउटा नगरपालिकाले कुनै कार्यालयले माग्यो भने तपाईँ के दिनुहुन्छ भन्ने कुरा प्रस्ताव राखेको थियो उहाँहरूले। त्यसो भए अवश्य पनि मलाई लाग्छ यी 15 दिने तालिममा हाम्रा प्रशिक्षकहरूले मेहनतका साथ गर्नुभयो भने नेपाली भाषामा लेखेका अक्षरलाई मगर भाषामा उल्टा गर्न सक्नुहुनेछ, मगर भाषामा लेखेका कुरालाई नेपाली भाषामा अङ्ग्रेजीमा उल्टा गर्न सक्नुहुनेछ, मगर भाषामा गणना गर्न सक्नुहुनेछ र मगर भाषा मगर लिपिमा आफ्नो मनका कुराहरू, कथा कविताहरू लेख्न सक्नुहुनेछ। मलाई विश्वास छ।
र तपाईहरू मगर भाषामा समाचार गर्न कार्यक्रम चलाउन सक्षम हुनेछ र मगर भाषामा चिठी निवेदनहरू लेख्न सक्षम हुनेछ, मगर भाषामा कथा कविताको केही टुक्राहरू लेख्न सक्षम हुनेछ। मलाई विश्वास छ। त्यो शुभकामना दिँदै मेरो आफ्नो मन्तव्य यहाँ नै अन्त गर्न चाहन्छु। हस्त जिरो।
धेरै धेरै धन्यवाद, अत्यन्तै शान्तली बनाइराखिदिनु भएकोमा हाम्रो यस 15 दिने तालिम।